हाम्रो सर्किट दाजुलाई सोध्नु न डेभ ब्याङ्कको।
तिमीलाई सुन्न आएको के हान्छु, तिमीलाई सुन्न आएको के।
ए मेरो के सुन्नुहुन्छ दाइ यसो
सुन्नु न, यहाँ यो हाउसमा सुन्न आएको के के छ, बजेटको सम्बन्धी के के भयो?
मलाई बजेट सजेट नसोध्नुहोस् है दाजु, म केही थाहा छैन।
ल सुनौँ त यहाँ।
ल बरु तपाईँको सुनौ, तपाईँको यार सर्किट दाइ, हाम्रो सर्किट दाइ पनि एकदम चाहिँ नि वेल नोन एनालिस्ट।
होइन, म यहाँ बिजी छु कि बाबु दादा, यो पसलमा बिजी छु कि बाबु। ल त ल, तिमीले सुनाउ त आज, ल के छ?
मैले अघि सुनाइसकेँ दाइ, मिस गर्नुभयो यार। अब फेरि त्यो के के हो कि के भन्यो भने दोहोऱ्याउनु सबै यादै छैन।
हजुर सर, यो अहिले यो ब्याङ्कहरू किनेर यो ब्याङ्कमै राखेर यो लोन निकालेर यो अरू सेयर किन्ने बेला हो कि जस्तो लाग्छ हो सर अहिले, यसो तपाईँको विचारमा?
म त्यस्तोहरू थाहा भएन हुँदै, त्यस्तो नगर्नु होला हौ। अब त्यसबारेमा चाहिँ अलिकति यही विषयमा जसलाई अलिकति मजाले थाहा छ उसले भन्दैन। हाम्रो एनआइसिएल दाजु भनिदिनुहोस् यार, लोन निकालेर किन्ने समय हो त?
कसैलाई यसो जानकारी छ भने भनिदिनुहोस् न है, केही फरक पर्दैन।
यस्तो हो, लोनमा तपाईँ अलिकति बढी रिस्क हुन्छ। लोनमा लिने समय भन्दा नि बढ्ने नै हो भने पनि लोन लिएर गर्नु चाहिँ अलिकति आफूलाई पछि प्यानिक बनाउने सिचुएसन चाहिँ बनाउँछ क्या। अब त्यो लोन लिँदाखेरि आफूलाई त्यही सर्किट त्यही स्टकहरू बढिरह्यो भने बेच्न पाइँदैन, होल्डमा बसिरहन्छ होइन। आफ्नै पैसा फ्री छ, बरु अरूबाट सेयर नराखिकन अरूबाट लोन लिइन्छ भने चाहिँ त्यो पैसाहरू चलायमान गर्न चाहिँ सजिलो छ, तर यो सेयरै लोन राखेर लिन चाहिँ अलिक गाह्रै हुन्छ है।
होइन, यो क्षमता भएकालाई जे पनि राम्रो हुन्छ, क्षमता नभएकालाई त्यही चिज भारी हुन्छ होइन। क्षमता छ भने प्रयोग गर्न सक्नेको लागि त लोन राम्रो हो नि। प्रयोग गर्न सकिन्छ कि नै त्यसलाई रोटेसन।
होइन, सेयरै सेयरै राखेर गर्दाखेरि तपाईँको स्टक होल्ड हुने भयो।
सुन्नु सुन्नु, मैले बुझेँ, मैले भन्दैछु कि भन्दैछु, व्याख्या गर्दैछु कि अब प्रयोग गर्न सक्ने मान्छे हो अथवा कहिलेकाहीँ बजार हो, अपडाउन हुँदाखेरि पनि अब होइन म्यानेज गर्न सक्छु, अब ब्याज स्याज यताउति खासै फरक पर्दैन होइन भन्ने हिसाबको मान्छे हो भने त खास फरक पर्दैन, अब होल्ड गर्न सक्ने होइन। अब होइन जुन पाइ ठाउँमा जुन पाइ चिज किनेर जुन पाइ उसमा लगेर राख्यो भने मतलब अलिकन हुन्छ नि टुप्पा पुगेका चिज किनेर लगेर लोन निकाल्न थाल्यो भने तिनमा करेक्सन आउँदाखेरि एक्स्ट्रा दबाब आउँछ त्यो मार्जिन कलको होइन। तर बटम जस्तोमा भएका एकदम न्यूनतम मूल्यमा भएका चिजहरू त अब योभन्दा तल त जान्नन् भन्नेमा मार्जिन कलको समस्या आउने खतरा कम हुन्छ एउटा कुरो होइन।
त्यो चलेर बेच्न नै गाह्रो पर्छ नि त।
दोस्रो चाहिँ त्यसलाई कता कसरी रोटेसन मिलाउने भन्ने कुरा आफ्नो हातमा भर पर्छ होइन। अब त्यो मेरा बाबा गर्ने नहुने भन्ने काम होइन, अब मान्छे अनुसार फरक पर्छ कि। अब अचानक बजार साइडवेज गयो घट्यो भने पनि होइन बजारबाट ब्याज तिर्ने अथवा किस्ता के के हो, अब त्यो तिर्ने पैसा खास निकाल्न सकिएन भने पनि मैले यहाँबाट यतिले यसरी रोटेसन मिलाउँछु भन्ने मान्छे छ भनेदेखि उसलाई खास फरक पर्दैन। अब मुख्य त बजारबाटै निकाल्न पर्यो त्यसको नाफा त होइन। अब बजारबाट भएन भने पनि कदम कदाचित नभएको खण्डमा के गर्ने त नि भन्ने खालको एउटा विकल्प चाहिँ सोचेर गऱ्यो भने त प्रयोग गर्न सक्ने मान्छेलाई लोनले फाइदा दिन्छ। फेरि अब अप ट्रेन्डमा पऱ्यो भने लोनले फाइदा दिन्छ, डाउन ट्रेन्डमा पऱ्यो भने त्यसले डुबाउँछ प्रायः। त्यो डाउन ट्रेन्डमा हुनु भनेको टपबाट तलतिर झर्दै जाने हो। जस्तै अस्ति 3200बाट घट्दै गएको बेला लोन भएको मान्छेलाई एकदम घातक हुन्थ्यो भने अप ट्रेन्ड जाने बजार छ भने त लोन त त्यसको लागि त फेरि अमृत समान हो।
त्यही त, लोन पनि सेयर लोन भन्दा पनि छुट्टै अब जग्गा सग्गा राखेर त्यो लोन चाहिँ बेटर हुन्छ भन्न खोजेको हो क्या।
अब लोन जता जता जुन सजिलो छिटो जताबाट पाइन्छ त्यहीँ प्रयोग गर्दा हुन्छ, फरक पर्दैन।
अहिले यो
के के आयो सर आज नीति कार्यक्रममा केही आयो नयाँ सेयर बजार सम्बन्धी?
अहिले यो नेपाल ब्याङ्कले चाहिँ तपाईँको अलि 9.5% लोनमा दिँदो रहेछ नि सर अहिले नेपाल ब्याङ्कले। अनि यो तपाईँको 200 मुनिको ब्याङ्कहरू चाहिँ अलिअलि किनेर राख्दाखेरि चाहिँ अहिलेको अवस्थामा अलिक ठिकै हो कि जस्तो। त्यस्तो धेरै अनुभव त छैन मसँग होइन, लकडाउनभन्दा पछाडिको अनुभव हो, 3200को यसमा फसेको। अनि त्यही भएर यसो विचार गरेको हुन्छ कि जस्तो लागेर सोधे हो सर मैले चाहिँ।
लोन त प्रभु लिँदै नलिनु, लोन त तपाईँहरूले लिनै हुँदैन।
आफूसित पैसा छ भने गर्नु होइन। लोन लिइसकेपछि अहिले घट्या बेला तपाईँले देख्दै हुनुहुन्छ, भोलि पर्सि तपाईँको 2% बढाउँछ, 1% बढाउँछ, यस्तो भनेको छ म्यानेजरले, यस्तो भनेको छ, उस्तो भनेको छ भनेर हत्तु पार्छ। बिहानै फोन गर्छ, बेलुकै फोन गर्छ, कस्तो बेलामा फोन गर्छ भन्ने पनि थाहा हुँदैन, बुझ्नुभयो? टोइलेट गएको बेलामा पनि फोन गर्छ, अँ शनिबार पनि फोन गर्छ।
हो र?
मलाई त्यही नै भएर मैले
छोडेन छोडेन, सही हो सही हो।
छोडेन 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 छोडेन।
नलिएको, साँचो कुरा भनेको म हत्तु भएर हजुरलाई चाहिँ भनिदिएँ है।
हो, लोन भने घाँटीकै पासो हो, सही हो।
सेयर सेयर मार्केटमा लागेको मान्छे लोन देखेर डराउने हो भने कसरी काम हुन्छ भन्नु त साथीहरू हो।
सर यो यस्तो कि सर, अब तपाईँको यस्तो हो कि सर, तपाईँको अब जस्तै आफ्नो आफ्नो पोर्टफोलियोको 25% जति लोन गर्दा चाहिँ कस्तो होला सर?
लोन भने घाँटीकै पासो हेर्नुहोस्, सबैको लागि त्यो राम्रो हुँदैन।
जस्तै भनौँ न, मसँग 100 रुपियाँ छ भने मैले चाहिँ 25 रुपियाँ मात्रै लोन गर्दा चाहिँ कस्तो हुन्छ सर अहिलेको अवस्थामा के?
बेस्ट बेस्ट हुन्छ, बेस्ट बेस्ट हुन्छ,
ए राम्रो राम्रो हुन्छ है सर?
एकदम राम्रो, एकदम राम्रो। तपाईँको सेयर मार्केटमा लाग्ने मान्छेहरू पैसा डिपोजिट गर्ने भन्दा पनि पैसा उल्टै ल्याएर लगानी गर्ने तत्पर हुन्छ कि, त्यति आँट चाहिँ हुनुपर्छ कि सेयरमा लगानी गर्ने हो भने। नत्र भए अब जागिर खाएर कमाएको पैसा टुक्कु टुक्कु हरेक महिना सेयर किनेर होइन, केही नहेरेर आँखा चिम्म गरेर किनेर बस्ने हो भने त्यो अर्कै कुरा भयो। तर सेयरमै लगानी गर्ने, सेयरैमा लागिरहेको मान्छेहरू लोन देखेर डराउँछ भने त डिपोजिट गरेर ब्याङ्कमा डिपोजिट गरेर आनन्दले सुतेर बसे हुन्छ, मेरो विचार है। खास भनौँ भने सेयर मार्केटमा लगानी गर्ने ठुलो खेलाडी, हरेक खेलाडीहरूले चाहिँ लोन लिएकै हुन्छ।
अनि Swarup sir, good evening भन्नु पर्यो।
Good evening, good evening, good afternoon नै हो। घाम घाम अहिलेसम्म यतापट्टि उल्टाबाट हेर्दाखेरि भर्खर उदायो जस्तो लाग्छ।
के छ त्यो बजेटमा हेर्नुभयो?
त्यसमा के प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम लागू गर्नेछ भनेर भनेछ। अब दुईजना छ, कसको विकास गर्ने हो थाहा छैन।
1% वालाको छ नि त्यो, अब चाहिँ के त भन्दाखेरि 1% भन्दा बढी राख्न नपाउने कुरा छ नि, बोर्डबाट चाहिँ हट्नु पर्छ। त्यसले कतिको तुल लिन्छ?
त्यसले फरक परिहाल्छ नि, जसको 1% भन्दा बढी छ त्यसको त फरक परिहाल्छ हेर्नु होइन, नफरक पर्ने होइन। अब पोर्टफोलियो डाइभर्सिफिकेसन हुन्छ होइन, एउटै ब्याङ्कमा लगाएको छ भने 1% भन्दा बढी छ भने त्यसलाई कम गरेर अर्को कुनै ब्याङ्कमा लगाउने हुन्छ, केही फरक पर्दैन। अलिकति फरक त पर्छ, अलिकति सानो सेल आउँछ, तर त्यो खास फरक पर्दैन।
त्यो त प्रमोटरको हुन्छ है।
त्यति खास फरक पर्दैन। यो नियम त पहिला पनि थियो क्यारे, अब त्यसमा चाहिँ कति 1% त्योभन्दा माथि के हो कसो थियो, अब त्यो हामी त्यतातिर लागेनौँ। तर त्यो 1% या 1% भन्दा तलै हुनुपर्ने भनेको त ठिकै हो नि।
तर त्यो भए पनि त यो टिएमएसबाट हुने होइन, मतलब यो हाम्रो रेगुलर टिम उसबाट हुने होइन, उनीहरू के भन्छ त्यो भित्रभित्रै हुन्छ नि, त्यसलाई के भन्छ?
प्रमोटर दुईजना खोजेर एक आपसमा बेच्ने हो, त्यहाँ गएर बेच्छन्, त्यही हो।
तर आएको पैसाले चाहिँ कि त त्यसले अर्को चाहिँ ब्याङ्कमा नभएको मा चाहिँ लिन्छ होला होइन? मतलब यस्तो पनि गर्न सक्छ नि त, मानौँ न म मेरो चाहिँ 1% भन्दा पनि ए ब्याङ्कमा छ, तपाईँको बी ब्याङ्कमा 1% भन्दा बढी छ भने तपाईँ र म मिलेर ऊ के अरे स्वाइप गरे पनि भयो नि, त्यस्तो पनि हुन्छ होला नि, खोज्छ होला नि त है। असर कतिको आउला भनेर सोधेको कि मैले, सप्लाईको असर कतिको हुन्छ भनेर।
हो, खास त्यस्तो फरक पर्दैन के, त्यो बेच्ने एकातिर बेच्छ भने एकातिर किन्ने हुन्छ नि, त्यही त हो नि।
पर्छ पर्छ सर, स्वरूप सर, फरक पर्छ।
ल यो विषयमा मन्थन गर ल, ल कसले कसले स्टडी राम्रोसँग गरेको छ, ल ल ल छलफल गरौँ त।
सुन्दर सर, मान्छे चाहिएन, किन्ने मान्छे, किन्ने मान्छे चाहियो। त्यत्रो ठुलो किता कहाँ यो 1000 2000 किता किने जस्तो हो र, बेचे जस्तो सप्लाई नआउने हो त, हो र?
होइन, यहाँ सुन्नु न, सुन्नु न, बाफिया जस्तो यहाँ मैले न्युजमै छु होइन, 20वटा ब्याङ्कको 88जना सेयर धनीहरूको चाहिँ एबभ 1% छ, 88 है।
आउँछ नि सप्लाई।
अनि 3% भन्दा बढी होल्ड गर्ने 21 जना रहेछ। भनेपछि तपाईँको अनि अब मैले भने अघि मैले एउटा लास्टमा पोइन्ट राखेँ नि, अब 1% भन्दा बढी छ भने त्यो असर होइन, मतलब चाहिँ बोर्डमा बस्न नआउने, लोन लिन नपाउनेसम्मको कुरा हो। 1% भन्दा बढी।
त्यसरी नहेर्नु कि सर्किट सर, के भन्छ सर्किट सर, त्यसरी नहेर्नु।
हजुर।
अब यसरी हेर्नु कि जसको 1% भन्दा माथि छ उसले के गर्छ, उसले बेच्छ। बेच्दाखेरि के गर्छ, उसले सस्तो रेटमा बेच्नुपर्ने हुन्छ। पहिला होल्ड गरेर बसेको, अब उसलाई बेच्नै पर्ने भएपछि उसले के गर्छ भने अब त्यसको पुरानो रेट जति छ, चलन चल्तीमा जति रेट प्रमोटरहरू बिचमा भइरहेको छ त्योभन्दा घटी रेटमा उसले बेच्छ। घटी रेटमा बेच्छ, बेच्दाखेरि कसलाई फाइदा हुन्छ भनेपछि जो प्रमोटर छैन, जसको चाहिँ प्रमोटरमा सङ्ख्या कम छ, किता कम छ, उनीहरूले बार्गेन गरेर किन्न पाउँछ भनेपछि त राम्रै कुरा हो। हामी जुन ठाउँमा छैन किन्न पाउँदाखेरि सस्तैमा किन्न पाउने भयो, त्यही हो, त्यसरी सोच्नु पर्यो।
त्यसलाई यसरी सोच्दा पनि हुन्छ नि। त्यो सुन्नु न, सुन्नु सुन्नु, त्यसमा यस्तो पनि त विकल्प छैन त हौ। एक त त्यो 1% भन्ने कुरो अब कतिखेर के कसो हो त्यो छुट्टै पाटो भयो। ल मानौँ तपाईँले भने जस्तै 1%कै कुरालाई हेर्ने हो भने कसैको ल 1.5%, 2%, 3%सम्म भएका केही गनिचुनी मान्छे रहेछन् भने पनि तिनीहरूभित्र आपसमा समझदारी गरेर तैँले जस्तै तपाईँसँग 3% छ, मसँग 2.5% छ, अर्को उहाँ सतीश सरसँग 3% होला अरे मानौँ। यस्तै 5-7 जना 8-10 जना भयो भने ल यो तपाईँको नाममा तपाईँको बढी भएको मलाई ल्याउनुहोस् होइन। अब हिसाब त त्यो अटोमेटिक त आफ्नै मिलाइहाल्ने कुरो भइहाल्यो होइन। यसरी गरौँ न त नि, अहिलेलाई यो समस्यालाई पार गरौँ भन्न पनि त सके नि त। फरक फरक कम्पनीको त राख्न पाए नि, सट्टापट्टा गरेर बेच्नै पर्छ प्यानिक भएर सुन्नु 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 न, प्यानिक भएर बेच्नै पर्छ भन्ने जरुरी छैन नि त।
त्यो पनि हो, एका घरमा पनि त गर्न पाउँछ होला नि।
मन नलागी नलागी यो रेटमा कसैले त्यत्रो सेयर बेच्न चाहला आजसम्म होल्ड गरेका चिज, त्यो पनि अलिकति भेटरान लगानीकर्ताहरूले तिनीहरूसँग आइडिया नहोला। त्यो खालको दबावै दिएछ भने पनि सट्टापट्टा गरेर पनि त राख्ला नि। जस्तै अब सतीश सरको मानव बढी भएको 1% मध्ये चान्चुनको अथवा अलिकति कम मैले लिइदिउँला अरे उदाहरणको लागि, इक्जाम्पल है, मेरो औकात त होइन तर मैले उदाहरण दिएको, अब अरूको नाम याद नभएर भने अब 1% तपाईँले राख्नु होला अरे चान्चुन होइन। त्यसरी त भागभन्डा लाएर त मिल्यो नि त। 5वटा ब्याङ्कको अथवा उसको 10वटै ब्याङ्कको अब 10 होइन, त्यस केही पर्सेन्ट मान्छेको त्यस्तो छ भने ल यति यति बाँडेर उ गरौँ न, सट्टापट्टा जस्तो हुन्छ, ठिक छ यो समस्यालाई यसरी पार गरौँ, अब झमेला लगाइदिइहाल्यो भने त्यो यतिले आएछ भने पनि के कति कसरी आउने त्यो पनि मलाई क्लियर छैन अझै। अब त्यो लागु नै भएर त्यसो भयो भने पनि त विकल्प छन् नि, त्यो सप्लाई नै दिनुपर्छ बजारमा भन्ने जरुरी छैन नि त, बुझ्नुभयो नि।
यसमा एउटा इक्जाम्पल राखौँ है उदाहरण ए भन्ने एकछिन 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 बोल्छु।
यस्तो भयो, एकछिन म कुरा लाग्छु ल सर। ल
ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनीले चाहिँ 10 रुपियाँ कमाएर दिइरहेछ, बी भन्ने कम्पनीले 5 रुपियाँ कमाएर दिइरहेछ भने पछाडि ए भन्ने कम्पनीको स्टेक होल्डरले बी भन्ने कम्पनी किन्छ त? त्यहाँ पनि ठाउँ छ क्या एउटा।
अब किन्ने नकिन्ने भन्ने त त्यो छुट्टै पाटो होइन, सट्टापट्टाको अब विकल्प मिलाउन नै पाए
होइन, मैले अर्को पोइन्ट एउटा जोड्न लाएँ है। राजन सर, छलफल गर्न सजिलो हुन्छ, एउटा पोइन्ट जोडिदिन्छु, तपाईँ फेरि छलफल गर्नु। अर्को मैले पोइन्ट के जोड्न लाएँ भने नि, यो मेन चाहिँ के त भन्दाखेरि अहिले जति पनि यिनीहरूको अब छ नि त, यिनीहरूको पनि लोन त छ नि, व्यवहार त छ नि त। अब यिनीहरूले चाहिँ त्यो आफू जुन संलग्न त्यो ब्याङ्कबाट पनि लिएर होला, अब 1% भन्दा बढी भएपछि उनीहरूले लोन चुक्ता गर्नुपर्ने स्थिति आउँछ होइन। अब त्यहाँबाट चाहिँ लोन लिन नपाउने रहेछ क्या। अनि सो त्यो इफेक्ट चाहिँ मल्टी इफेक्ट चेन इफेक्ट चाहिँ पर्न सक्छ भन्न खोजेको क्या मैले।
होइन। त्यो त्यस्ता टेन्सन लिन खासै मैले चाहिँ जरुरी देख्दैन एउटा कुरो। अब दोस्रो अचानक फेरि ल ऋण नखाएको मान्छे रहेछ भने उसलाई दबाब भएन, 15%सम्म बोक्न पनि पायो, ऋण मलाई चाहिन्न भन्ने मध्येको रहेछ भने अब 15% त बोकेका कति होला के होला थाहा छैन। अब इच्छा लागेको कोही मान्छे रहेछन् भने अब होइन 15%सम्म त पाउँछ नि त चाहन्छु, 14 समथिङ होइन। अब त्यस्तो अब मानौँ ऋण पनि खान्न केही गर्दैन मलाई मतलब छैन भन्ने भए छुट्टै पाटो भयो, नभए होइन अरू अरू प्रसङ्गमा मलाई सुविधाहरू पनि लिनु छ नियमअनुसार भन्ने मान्छे मध्येको छ भने उसले सट्टापट्टा गर्न पायो, त्यो त रोकेको छैन नि त पक्कै पनि। एउटा कम्पनीको 1% भन्दा
अनि त्यो त त्यो राजन सर, त्यो अप्सन छ, गर्छन् त्यो त मैले अघि भनिदिइहालेँ नि। अब यो पोइन्टमा चाहिँ भनौँ न, अब उनीहरूले 1% भन्दा बढी चाहिँ के त भन्दा लोन लिन नपाएपछि जुन लोन लिएर आएछ त्यो अब त्यो चाहिँ चुक्ता गर्नुपर्ने स्थिति आयो भने कसरी म्यानेज गर्छ, त्यो चाहिँ कुरा गरौँ न अब ल।
अन्त त्यही हो नि, अब तिन मानव 1% 2% भन्दा माथि 2% यसो होइन, त्योभन्दा माथि रहेछ भनेदेखि अब के गर्छन्, त्यो सट्टापट्टाबाट मिलाउँछन् र लोनलाई चलाइराख्छन् अथवा के गर्छन्, त्यो त मिलाइहाल्छन् नि। अब मानव ए वा एबिसी मध्येका ब्याङ्कबाट एवाला ब्याङ्कबाट चाहिँ किता राखेर लोन चलाएको थियो भने अब बी पनि आउने भयो, ए को घट्छ बीको आउँछ, सीको आउँछ होइन, एक किसिमले अब तिनै प्लेजमा लगेर हालिदिन्छ, त्यो सट्टापट्टा गर्न नपाइने त होइन होला। अब त्यत्रो भेटरानहरूको फेरि त्यो अलिअलि त कुरा पनि सुनवाई पनि हुन्छ, नहुने होइन।
यो यस्तो के जसको प्रब्लम हो ऊ आएर डिस्कस गर्नुपर्ने, हामी प्रब्लम नपरेका मान्छेहरू एक आपसमा डिस्कस गरेर कामै छैन कि। अब उनीहरूले बेच्छन् हामीलाई।
यो राजन सरले भनेको सट्टापट्टावाला केस त हामीले अस्ति पनि कुरा गरिसक्यो होइन। मैले अघि नै इक्जाम्पल दिएँ, ए भन्ने कम्पनीले 20 रुपियाँ कमाइरहेछ, बी भन्ने कम्पनीले 5 रुपियाँ कमाइरहेछ भने पछाडि त्यो बेलामा कसले सट्टापट्टा गर्न मान्छ क्या?
ए मर्नभन्दा बौलाउनु निको भन्ने कुरा पनि त हुन्छ कोही बेला त, त्यो बेच्नै पर्छ भन्ने जरुरी छैन नि त।
त्यो भन्ने हुँदैन सर, त्यो भन्ने हुँदैन हो यसमा।
ए हो त, ए अब
त्यसको उपलब्धि भनेकै हामीले किन्न पाउने हो कि।
छोडेन है, छोडेन, छोडेन।
होला नहोला त्यो छुट्टै पाटो हो क्या, होला नहोला भन्ने त्यो उनीहरूको विचार हो।
ल नसुन्नु नसुन्नु।
हामीले त आफ्नो एउटा धारणा मात्रै पोखेको, हाम्रो त्यो औकात छैन उनीहरूको आकलन गर्ने।
त्यो लागु नै हुँदैन कि, लागु भयो भने बजार ध्वस्त हुन्छ।
उनीहरूको दिमागमा सुन न, उनीहरूको दिमागमा के चल्छ सुन न, कस्तो कुरा, उनीहरूको दिमागमा के चल्छ उनीहरूले जानुन्, तर त्यो यस्तो पनि त गर्न सक्छन् नि भनेर हामीले त एउटा सामान्य छलफल गरेको, तर्क दिएको। किनभने यहाँ मान्छे दिग्भ्रमित हुन पनि सक्छन् नि त, अप्सनै नभएका विकल्पै नभएका त होइनन् नि, उनीहरूको त छन् नि, हाम्रोभन्दा एक्स्ट्रा दिमाग छ नि उनीहरूको, मैले मान्छु होइन। अब उनीहरूले आफै गर्लान्, अनेक जुक्ति लगाउलान् नि, एउटा कुरो। दोस्रो कुरो होइन भने पनि त एउटा हुन सक्ने सम्भावित कुरालाई त हामीले यहाँ छलफल गरिरहेछ, मान्छे दिग्भ्रमित हुन पर्ने जरुरी छ कि छैन भन्ने कुरा पनि त हो नि यथार्थ।
राजन सर, यसमा क्या आफन्तकोमा म्याचिङ गराउने चान्स हुन्छ कि हुँदैन यस्तोमा?
अन्तकोमा अब विश्वास लागेको मान्छेलाई दिन पनि पायो नि। अब घर परिवारभित्र त अब एका घरमा सायद अब त्यो छैन होला भन्ने होइन, तर त्यो बाहेक विश्वास लागेको छ भने साथीलाई दिन पनि पायो।
त्यही त, आफ्नो एका घर परिवार बाहेक अरूकोमा म्याचिङ गर्न पनि सक्छ है?
अब हिसाब त त्यो प्रोसेस अब मिलाउने कुरा हो, त्यो भइहाल्यो किनबेचको प्रसङ्ग होइन, अब सिस्टमबाटै जानै पर्यो पक्कै पनि। अब त्यो बाहेक जस्तै मलाई विश्वास लाग्यो भने तपाईँलाई दिन नि पाएँ होइन।
ए राजु सर, म यो समाचार पढिदिन्छु है सर, र पढिदिउँ यो मिस अमिसलाई।
अब बिस्तारै हजुर मोटामोटी बुझेकै छौँ, अब पढ्नै पर्ने जस्तो लाग्दैन, त्यही पनि अरू केही तर्क छन् भने भन्नुहोस् न, नभए अब सरहरू हुनुहुन्छ भन्नु, सती सर पनि हुनुहुन्छ यस विषयमा अझै होइन तार्किक कुरा गर्न चाहिँ सती सर पनि हुनुहुन्छ यहीँ सामान्य होइन, उहाँको पनि
ल ल, अर्को एउटा पोइन्ट चाहिँ मैले यहाँ होइन, यो नपढ नपढ हुन्छ, त्यो नपढाउँ नपढाउँ, पढ्दाखेरि बोरिङ हुन्छ, यो अङ्क धेरै छ यहाँ। एउटा पोइन्ट चाहिँ अहिले मैले त्यो उ राखेँ नि, अलिकति चिन्ता राखेँ नि, त्यो पोइन्ट चाहिँ यहाँ रहेछ। त्यो चाहिँ के भने जुन त्यसले गर्दा उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने 1% भन्दा बढीको कुरा चाहिँ उनीहरूले त्यो लोन चुक्ता गर्नुपर्ने कारणले गर्दाखेरि ती संस्थापकहरूलाई चाहिँ असर पर्ने देखिँदो रहेछ।
ल बधाई छ।
ल अब यो कसरी म्यानेज गर्छ भन्ने कुरा तपाईँले अघि भन्यो नि, त्यो पनि एउटा हुन्छ होइन।
चुक्ता गर्ने चाहिँ सुन्नुहोस्, अब चुक्ता भन्ने कुरा लोनको भन्ने सवालमा अहिले अब कति ल्याएको छ र चुक्ता गर्नुपर्ने, कति पर्सेन्ट कति करोड लोन ल्याएको छ?
अरू
15 करोड त व्यक्तिलाई छुट दिएकै छ होइन, 15 भन्दा माथि त ल्याएको छैन होला। 15 भित्रको त त्यसले जुन किता लगाएर पनि त ब्याङ्कसँग सल्लाह गरेर ल यसरी यिनी किता उ भयो, यसको ठाउँमा यो किता राख भन्नु पनि त पायो नि। जस्तै मसँग मानौ एउटा इक्जाम्पल,
होइन, 15 करोडको कुरा भएन यहाँ, सुन्नु तपाईँ सधैँ सुन्नु भएको छैन। यसमा चाहिँ
तर यार लोनको प्रेसर कतिको छ अहिले ल व्यक्तिलाई पहिला लोनको सीमा।
वाणिज्य ब्याङ्कमा नि राजन सर 88जना सेयर होल्डर चाहिँ प्रभावित हुने भयो क्या, संस्थापक सेयर धनीहरू।
अरे यार तपाईँले ल उसँग कसैसँग ल मानौ 14% सेयर रहेछ अरे, ल लोन कतिले चलाएको छ त नि अहिलेको समयमा, पहिलो त्यो हिसाब गर्नुहोस् न।
सबैले होइन, सबैले लोन
त्यही त के के छ अब।
15 भन्दा माथि त पक्कै चलाएको छैन।
नचलाए पनि हुन्छ नि सर, सबैले लोन चलाएको हुन्छ।
त्यही त सबैले लोन चलाएका छैनन्, नचलाएका हुन पाए ऋण तिरेर मुक्त भएर बसेका हुन पनि पाए, त्यत्र भेटरानहरूले त्यो मौकामा बेचेर होइन भने एउटा सुन्नु मैले भन्दैछु, एउटा कुरो लोन नचलाएका हुन पनि पाए, दोस्रो कुरो चलाएका भए पनि 15 भन्दा माथि कति चलाएका होलान् तिनीहरूलाई।
अब त्यो एभरेस्टको
हामीलाई जस्तो त्यो 15 करोडको सपना त होइन नि त यिनीहरूलाई त, त्यता त्यत्र किता बोक्ने मान्छेलाई त 15 करोड ठुलो कुरो होइन नि।
होइन, त्यो एभरेस्टको बुढाको छोरीले के को लोन लिन्थे? अब त्यस्तै अब त्यो धेरै त्यो 14-15%, 10-12% सेयर हुनेले लोन लिए आउँदैन क्या, 2-3% हुनेले चाहिँ अलिकति चलखेल गर भनेर लिएको हुन्छ। त्यो धेरै सेयरले हुनेहरूले भने मतलब अब उनीहरूसँग पहिल्यै ठुलो सम्पत्ति भएको कारणले त्यति सेयरमा उनीहरूको पहुँच पुगेको हो नि त।
त्यसकारण उनीहरूले त्यो लोनमै राखेको हुन्छ, चलाएकै हुन्छ भन्ने हुँदैन। त्यो अब पछिल्लो
चलाएको भए पनि व्यक्तिगत सीमामा 15 करोड छ, त्योभन्दा त्यो टेन्सनै कुरो भएन, त्योभन्दा माथि ल्याएको भन्ने आशै गर्नु परेन।
होइन,
होइन।
15 करोड चाहिँ कस्तो भने सेयरमै लगानी गर्ने चाहिँ 15 करोड, अन्य क्षेत्रमा लगानी गर्नलाई चाहिँ बढी पनि पाइन्छ लोन। सेयरमै लगानी गर्नलाई चाहिँ 15 करोड हो। उनीहरूले अरू उद्योग व्यवसाय अरू व्यापारमा लगाएको छ भने चाहिँ बढी पनि पाउँछ। तर त्यो सबैले लोनै लिएको हुन्छ भन्ने त्यस्तो हुँदैन। हुँदैन। त्यो फेरि त्यसो लोनै लिएको छ, त्यो सबै कुरा त्यस्तो भए पनि त्यो एउटा सेटलमेन्ट गर्ने एउटा टाइम फ्रेम दिएको हुन्छ क्या। आजको भोलि नै अब आजबाट लागु भयो, भोलिबाट करको दर जस्तो होइन नि त्यो यी कुराहरू भनेको। भोलिबाट करको दर लागु भयो नि जस्तो होइन, त्यसमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षभित्रमा यो फ्रेममा आउनुपर्ने भन्ने कुरा हुन्छ क्या यस्ता कुराहरूमा। अब त्यो डाइरेक्ट उसको त्यो फेरि अब त्यो एउटा लोनकै एउटा समस्या सेटलमेन्ट गर्नु पर्यो।
अचानक
अर्को कुरो उसँग 2% छ भने 1%मा झार्लाई नि त्यो भन्ने बित्तिकै बिक्दैन, सरकारले किन्ने पनि होइन। त्यसलाई बेच्ने एउटा टाइम पनि उसलाई प्रोमोटरै खोज्नु पर्यो, फेरि अर्को प्रोमोटरै सेयर लिने मान्छे तयार हुनु पर्यो, त्यसको लागि पनि त्यो बेच्न उसको टाइम दिनु पर्यो। भनेपछि यसको लागि एउटा टाइम निश्चित टाइम दिएको हुन्छ कि त्यो टाइमभित्र यसरी गर्नु भने हुन्छ। त्यो हुन्छ हुँदैन कुरै भिन्न हो।
हामीलाई टेन्सन भनेको प्रमोटरतिरको त खासै मतलबकै कुरो भएन, उनीहरूको भित्री आन्तरिक कुरो भइहाल्यो होइन। अब यो पब्लिक सेयर भन्ने कुरामा हो हाम्रो अलिकति चासोको विषय भनेको। अब पब्लिक सेयर त्यत्रो कति पर्सेन्टसँग छ, कति कति पर्सेन्ट
पब्लिक सेयर त्यत्रो छँदै छैन, प्रमोटर मात्रै हो। पब्लिक सेयर त्यत्रो सेयर कोसँग पब्लिक सेयर भए त्यत्रो छैन। पब्लिक सेयर त्यत्रो हुँदैन, त्यो प्रमोटर सेयर हो त्यत्रो त्यत्रो धेरै हुने हो अहिलेसम्मको त्यो 28जना प्रमोटर हो।
त्यही त। अब यो यस्तो अवस्था भन्ने कुरालाई त उनीहरूले ख्याल गरेर त त्यो बिचमा बिचमा अब मिलाइराखेका होला नि, त्यही भएर त ब्याङ्किङ सेक्टर बिचमा चाहिँ
पब्लिक सेयर अहिले छैन, अहिले बिचमा त्यो 4-12को पछि जम्मै प्रायः जसोले बेचिहाल्यो। अहिले पब्लिक सेयर त्यत्रो विधि धेरै हुने मान्छे एकदमै कम होला। भए पनि उनीहरूले अब ती सबै कुरा 2%को नियम त पहिल्यै छ, पहिले भए हुनाले अब एउटाको नाममा नराखेर अब त्यो आफ्नो परिवार धेरैजनाको नाममा बाँडेर ओरेर के गरेर मिलाइसकेका होला क्या।
हो भए पनि अब यो घटिया बेला ट्रान्सफर गर्दा सस्तो पनि पर्ने भयो, हो किन?
अनि फेरि संस्थागत रूपमा राखेका होला, संस्थागत रूपमा राखेपछि कुनै फर्ममा राखेपछि त्यसको त्यो यो कुरो लागु हुँदैन फेरि संस्थागत हिसाब किताबमा गइसकेपछि। त्यसरी उनीहरूले विभिन्न तरिकाबाट मिला हुन्छ।
भनेपछि अब के थियो त्यो चाहिँ अब ब्याङ्किङ सेक्टरको स्टकहरू झन् रिटेलरहरू सानो सानो ट्रेडर अरू इन्स्टिट्युसनहरूमा पर्दा झन् चलायमान हुन्छ भन्नु खोज्या हो।
खालको पोइन्टलाई हेर्ने भने त यो समस्या भनेको वाणिज्य ब्याङ्कभन्दा बरु अरू कम्पनीहरूमा धेरै हुन्छ, जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरूमा। अब महाराजाहरूले राख्ने अर्डर नै 1%भन्दा माथिका हुन्छन् प्रत्येक पटकका अर्डर, होइन? एक किसिमले त्यो समय सीमा लाग्ने, अब तत्कालै त्यस्तो भन्ने भयो भने ब्याङ्कलाई मात्रै होइन, होइन कमर्सियल ब्याङ्कलाई मात्रै होइन कि होइन, ख र गलाई झन् धेरै समस्या पर्न पनि सक्छ कुनै ठाउँमा।
कहाँ हुन्छ? हुँदैन हुँदैन, त्यस्तो कहाँ हुन्छ? कहाँ 1%भन्दा माथि हुनु।
अब ठुला होल्डरहरू छन् भने त तिनलाई त सल्टाउन तिनको पनि त आउँछ नि, नियम त एउटै हो नि। अब लघु वित्तमा के छ तिनलाई पनि आउला। एक आखिर पर्सेन्टेज त पर्सेन्टेज हो नि। कुनै कम्पनीको अब तपाईँको होइन 50 लाखको होला अथवा 50 लाखको कम्पनी छ भने अब 5 लाखभन्दा बढी त हुन पाएन उसको किता त 1% पब्लिक सेयर भए पनि, प्रमोटर त छुट्टै भइहाल्यो होइन। त्यो त उसलाई पनि समस्या हुन्छ नि, त्यो त त्यसको पनि त सप्लाई आउला नि त। के कमर्सियल ब्याङ्कको मात्रै उदाहरण दिनु पर्दैन नि त।
होइन, यो त जे न्युज छ त्यसमा के होला भनेर छलफल गरे। अब त्यो त्यसरी पोजिटिभ नेगेटिभ लिने होइन कि जस्तो छ त्यस्तै।
कमर्सियल ब्याङ्कको त अझै अर्को कुरा के भन्दा ठुला छन्, ठुला हुँदाखेरि पर्सेन्ट पुग्न उनीहरूलाई धेरै किता चाहिन्छ, सायद त्यत्रो कित्तै नहोला। बरु साना सानाको बरु कर्नरिङ गर्छु भनेर खेल्ने मान्छे त पम्पिङ गर्छु भन्ने मान्छेसँग उल्टो थुप्रै आउन सक्छन् किता।
खोइ अलि अध्ययन गरेर भन्ने मान्छे भयो भने यहाँ राम्रोसँग अध्ययन गरेर मान्छे आउनु पर्यो कि माथि।
ए लाखको त कहाँ 50 लाखको कम्पनी छ भने 5 लाख भने 5 लाखले त 10%ै भयो नि होइन। त्यो के अरे कति हुन आउँछ 1% भनेपछि त कति 50,000 किता, 50,000 किताभन्दा माथि भयो भने त्यसले त सल्टाउन टेन्सन हुन्छ नि। म त 5 लाखको उदाहरण दिइरहेको थिएँ, 5 लाख त 10%ै भयो भने 50 लाखको कम्पनीमा के अरे 50 करोड, सरी लाखको त कहाँ पऱ्यो, के हिसाब गरिरहेको छु मेरो दिमाग, 50 करोडको त।
धेरै हुन्छ नि सर, किताहरू धेरै हुन्छ, कहाँ 1 लाख किता राख्यो भने पनि त्यो 1% पुग्दैन कि।
5 लाखै रहेछ, 50 करोडको 5 लाख। कन्फ्युज भएको कि बोल्दा बोल्दै दिमाग कता कता घुम्छ।
के हो, शिक्षकले पहिला पहिला मासिक रूपमा तलब पाउँदैन थिए, अबदेखि मासिक रूपमा तलब पाउने शिक्षकले रे।
पहिला 4 महिनामा हो, 3 महिनामा
हो त, 3-3 महिनामा हो क्या?
3-3 महिनामा, 3-3 महिना 4-4 महिनामा पाउँथे पहिले, 3 महिना कि 4 महिनामा।
4 महिनामा,
ए ल,
4 महिनामा भयो चौथो पाउँथे।
अब जग्गा खेती गर्दा हुने भन्ने छ नि,
अनि अर्को ब्यानर न्युमस रहेछ ल, राजनीतिक दलमा सदस्य शिक्षक बन्न नपाउने रे। ल, को को साथीहरू हुनुहुन्छ शिक्षक कि जागिर छोड्नु पर्यो?
त्यो त पाउँदै पाउँदैन नि, त्यो त पहिल्यैदेखि पाउँथेन नि, त्यही भएर त नि, त्यही भएर त कानुन के
त्यो त अस्ति मन्त्रीले अस्ति घोषणा गरिसकेको थियो, यदि राजनीतिक दलको सदस्यता लिएको थाहा पायो भने त्यसलाई जागिरबाट निष्कासन गरिनेछ भनेर अस्ति निकालिसकेको छ।
छ। यो दुई तिनवटा नेताहरूले राखेर पालेर राखेर मात्र हो, नियम त पहिलेदेखि थियो। अब यहाँनिर सुमनाले गरेकोले अब त्यसलाई चाहिँ टेवा दिनलाई पछाडिबाट फेरि भनिदिया हो, नियम चाहिँ पहिल्यैदेखि थियो है।
ल यो चाहिँ
अँ, नियम पहिलेदेखि थियो, तर सुमनाले चाहिँ अलिक कडाइ गरेको भएर चाहिँ त्यो अहिले राखेको फेरि।
कुले हो, त्यो भएकै कुरा हो। नयाँ कुरामा चाहिँ एउटा उसको छ, गाँजाको चाहिँ औषधिको रूपमा चाहिँ गर्ने भनेर विचार गर्ने भनेछ, अब खेती हुने भयो।
ल अब त्यो सहकारी बोर्डले नियमन गर्थे, त्यसले के गर्न सकेन, सके अब यत्रो सहकारी टाट पल्टिँदैन थियो होइन, बचतकर्ताहरूको बिचल्ली हुँदैन थियो, आन्दोलन पनि हुँदैन थियो। अब चाहिँ सहकारी नियमन गर्न छिट्टै दोस्रो तहको नियमन निकाय गठन गरिने भनेछ। अनि एउटा मैले त्यो सुनेको थिएँ भाषणमा के मर्ज गरिने कुरा पनि आएको थियो सहकारीहरूलाई, के लघु वित्तमा के केमा हो के आएको थियो। अब के हाम्रो सेयर मार्केट अब मा चाहिँ अब चाहिँ के त भन्दाखेरि सप्लाई होइन डिमान्ड भित्रिन्छ कि के हो स्वरूप सर?
होइन, सहकारीलाई लघुवित्तमा मर्ज गर्ने भने तपाईँले कहाँ सुने?
यताबाट
सहकारीलाई सहकारी, उनीहरू सहकारी सहकारी मर्ज गर्ने हो नि। सहकारीलाई लघुवित्तमा, विकास ब्याङ्कमा, फाइनेन्समा मर्ज गर्ने भन्ने कुरा नि हुन्छ त? कुरै मिल्दैन नि।
त्यही त, त्यही आरबी सर त्यो भाषणमा चाहिँ मैले एक लाइन सुनेको थिएँ, के हो भनेको?
सहकारी त्यो अब नबुझेका मान्छेले भन्यो भए भिन्ने कुरा हो, नबुझेका मान्छेको भाषण।
सहकारी र हाइड्रो मर्ज गरिने छ भन्देलान् फेरि।
मर्ज गरिने छ भनेको थिएँ कि सर, अब त्यो के भयो भने सोधे कि यहाँ प्रिन्ट मैले पढेको छैन अहिले प्रिन्ट मैले देखाएको छैन।
अब जहाँसम्म लाग्छ, होइन, जहाँसम्म लाग्छ।
यो पुँजी बजारको कुरो यति हो आएको।
यो हामीलाई नै गाह्रो भयो कि यो पार्टीहरू धेरै छन्, तिनीहरूलाई चाहिँ दुईटा मात्र हुने गरिदिनु पर्यो भनेर हामीले नियम लगाउनु पर्यो कि।
हो हो हो।
ए त्यसले कि त दिने कि त नदिने भन्न पायो नि। ए 10-15वटा बनाएर खोलेको छ यिनीहरू बेकारमा, हामीलाई मात्र मर्ज गराएर भोलि बुढाबुढीहरूलाई मर्ज मात्र होइन फेरि सबैलाई मर्ज गराइदिएला फेरि यिनीहरू। त्यो त मर्ज गर्ने भन्ने त उनीहरूको आफ्नो इच्छा हुन्छ होला नि, ब्याङ्कलाई मर्ज गर्दा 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 कहाँ पुगाइदियो
ल है, कन्फ्युज नहुनुहोस् है, मैले त्यो विषय दिएको है, विषय उठाइदिएको है, यसो छ यहाँ अब छलफल गरिदिउँ, मन्थन गर्नुहोस्
बिजनेसहरू मर्ज नगर्नु
होइन होइन, विषय उठाउँदा पनि
भनेर है।
नगर्नु मन्थन, बजार भोलि कता जान्छ त्यो मन्थन गर्नु ल।
आफूले पनि बुझेर उठाउनु पर्यो क्या, उठाइदिएर भएन। आफूले बुझेर आफूले मन्थन गरेर उठाउनु पर्छ हो। जे पायो फ्याट उठाइदिँदाखेरि त्यसको नकारात्मक सन्देश जान सक्छ क्या।
सही कुरा हो, केही कुरा जानेको छ भने कुरा उठाउनु सही कुरा हुन्छ। अब त्यो बारेमा राम्रोसित जानकारी नै छैन भने त्यो उठाउनु बेकार हो। कन्फ्युजनमा बस्नु र कन्फ्युजनको मान्छेले केही बोल्नु उपयुक्त हुँदैन कि, त्यही भएर यसमा चाहिँ बोलिहाल्नु चाहिँ उपयुक्त हुँदैन कि। यदि थाहा छ, कन्फर्म पढेको छ भने बोल्नु उपयुक्त हुन्छ, नत्र भए यो कुरा उठाउँदै नउठाउने के, बरु त्यतिकै गाना गाएर बसे पनि हुन्छ, मेरो विचार है।
हो, सही हो, सही हो।
होइन, ठिक छ ठिक छ। तर मैले किन उठाइदिएँ भने नि यो हाउस चाहिँ एकदम निदाएर बस्यो के, अलिकति यसो हल्लाखल्ला होस् भनेर के। अब भर्खरै सिद्धिया हो, को कोले कति कति बुझ्नु भएको छ।
चर्चा होस् भनेर निकालेको उद्देश्य कुरा होइन यो। यो चाहिँ अलिकन आशय अर्कै नै हो हजुरको, मलाई थाहा छ।
ल अब फेरि अब राजन सरले चाहिँ मान्छेको चाहिँ ज्योतिषी, अब
मान्छेहरू अलिकन कन्फ्युज भन्ने
छोडेन छोडेन है, छोडेन छोडेन।
ज्योतिषी विद्या हेर्न थाल्नु भयो है।
अब फेरि ज्योतिषीतिर लाग्यो।
होइन, मैले के भने सर, मैले
नाइस भोइस चोरहरूको एकदम बबाल।
ल हाम्रो चोरहरूको के सरदारले चाहिँ के भन्नुहुन्छ ल, दुई शब्द राख्नु।
ल हो, चोरहरूको बारेमा भन्नुहोस् ल।
तपाईँले त्यो विषय निकालिदिएर ठिकै गर्नुभयो। मान्छेलाई यसो होइन नबुझेकालाई यसो अलिअलि बुझ्ने मौका पनि पाएँ नि।
ए राजन सर,
नयाँ कोही भएदेखि रोकेर यहाँ नयाँ कोही छैन अब।
राजन सर, मेरो पोर्टफोलियोमा पनि ब्याङ्क ढुसी लाएर बसेको छ के, फेरि अलिक कम ढुसी त्यो टकटक्याउनु पर्यो भनेर के।
अब हाम्रो सर्किट सरको फेरि बिहे गरिदिनु पर्छ अनि मर्ज हुन्छ।
ल ल, अहिले चोर को कोलाई भने हो तपाईँले अलिकति सविस्तार भनिदिनु पर्यो, सुन्नुपर्छ है। जति नेगेटिभ सुन्यो त्यति पोजिटिभ हुन्छ। ल सुनौँ।
यहाँ जति पनि चोरहरू छन् ती सब चोरहरू, जो सज्जन छन् तिनीहरू सज्जनै हुन्।
मान्छेले यो के अरे आइडी मात्र चाहिँ फेक बनाएन, स्वर पनि फेक बनायो प्रभु।
यो भोइसमा एउटा गाना जाओस् न यार दाइ, बबाल लाग्यो यार यो दामी चेन्ज गर्नु।
भनेपछि हाँजो पनि अब त्यही चोर भोइसमै आउने हो त।
त्यो गाना गाउनु भनेको हाम्रो दाइले के के सोच्नुहुन्छ सर्किट दाइ
अनि हेन्जो भाइ, के अरे आरएचजिसिएलले त कमाल गरिरहेछ त,
के गरिरहेछ अरे दाइ?
चार्ट मिलेन भन्नुभएको थियो। आरएचजिसिएलले के
के त
कमाल गरिरहेछ चार्ट, खै कस्तो कस्तो भन्नुभएको थियो।
राम्रो छ।
अहिले माथिको चार्ट हेरिदिनु कस्तो छ?
अब इन टर्म्स अफ अब चार्टकै पर्सपेक्टिभ, अब टेक्निकल पर्सपेक्टिभबाट त म राम्रो छ भन्छु। अब मलाई फन्डा सन्डा थाहा भएन। जस्तै अब फर इक्जाम्पल तपाईँहरूलाई मैले अब अस्ति मैले अब डेभलपमेन्ट ब्याङ्कको यो एनएबिबिसी पनि हेरेको थिएँ। मलाई मेरो एकजना गुरुले भन्नुभयो फन्डा अलिक राम्रो छैन, तर अब कुनै कुनै यस्तो हुन्छ कि अब चार्ट राम्रो बन्या हुन्छ, फन्डा नराम्रो हुँदै जान्छ, तर बढिदिन्छ।
चार्ट अझ अहिले भविष्यको लागि कस्तो छ यो चार्ट आरएचजिसिएलको?
ठिकै छ, राम्रै छ दाइ।
हो, टार्गेट भनिदिनु मिल्छ?
टार्गेट चाहिँ यसो हेर्दाखेरि चाहिँ 30% जस्तो चाहिँ त्यसको ओभरअल रेन्ज चाहिँ रहेछ। अब त्योभन्दा माथि चाहिँ हेर्नै पर्छ त्यसपछि।
यहाँबाट माथि 30%।
हजुर हजुर।
ए।
तर हाम्रो यो चोरहरू दाजुले भोइस चेन्जर बाबा के युज गर्नुभयो दाइ? यसो हामीलाई पनि सिकाउनु न यार, हामी पनि सिकाउँ। यस्तो मान्छेहरू सिकाउनु, हामी टेक्निकल सिकाउँछौँ, दाजुले भोइस चेन्ज गर्नु सिकाउनु।
यो चाहिँ भोकल कर्डको अपरेसन गरेर चेन्ज गरेको।
ठेरिका यार दाजु, के अरे चोरहरू दाजु, खोइ केटीको आवाज पनि निकाल्नु त मिल्छ भने सुनाउ त सेटिङ। यो त अलिक हाई पिच्ड भयो होला।
त्यो भोइस सुन्दा त यार दिउँसै डकैती गर्न आए जस्तो थियो त यार। को हो यार? अलिक पहिलाको भोइस।
सबै तर्स्यो क्या हो?
होइन, यो साथीहरूको ताल चाहिँ भएन है, मलाई चित्त बुझेन है। के कुरा यसो नोटिसहरू ल्याउँदाखेरि तपाईँहरूलाई रिस उठ्नु पर्ने, तपाईँहरूले विमति गर्नुपर्ने, पोजिटिभ वेमा लिन नहुने।
ल यहाँ मेरो साइडमा यहाँ अग्रवाल लक्ष्मी हुनुहुँदो रहेछ। ल यो अग्रवाल लक्ष्मीको कुरा सुनौँ न आज।
के आयो फेरि?
हेलो, यहाँ अग्रवाल लक्ष्मीजी हुनुहुँदो रहेछ नि त, उहाँको कुरा सुनौँ न। ए भागी भग्नु फटा मान्छे रहेछ।
सर्किट सरको कुरा सुनौ है, उहाँलाई यहाँ हेपी हो, विष हानियो उहाँलाई।
ए नामै चोरो रहेछ, मैले त्यो भनिरहेको थिएँ दिउँसै डकैती गर्न आए जस्तो साउन्ड छ।
होइन र चोर यो होइन, यो चोर होइन, सुन्नु न, यो कुरो सुन्नुपर्छ।
नाम त चोरो।
चोरहरू सर अलि लामो स्पिच जाओस् त, तपाईँको मेन उद्देश्य के हो ल भन्नुहोस्, टार्गेट के हो तपाईँले?
होइन, साउन्ड चाहिँ अलि राम्रो हुनुपर्छ क्या, अलिक सुन्दाखेरि पनि सुनौ सुनौ जस्तो त्यस्तो त्यो सुन्दै भित्र त त्यो हुन्छ नि, त्यो सुकेको टपरीमा माथिबाट पानीको धारो पेतर पारे जस्तो त्यस्तो साउन्ड अलि हुन्न नि यार।
होइन
साउन्ड अलि
बोलाउनु न, यो हाम्रो पुरानै साथी हुन सक्छ कि, चिन्न सकिन्छ के।
होइन, चिनी हो साथी त पुरानै हो भने त चिनिसक्यो। यस्तो साउन्ड पहिला उहाँ त धेरै बोलिरहनुहुन्थ्यो पहिला। तर साउन्ड अलि सुन्नलाई अलि अलि मिठो बनाउनु पर्छ, राख्नुपर्छ क्या। सुन्दा चाहिँ कस्तो चेतर चेतर हुने साउन्ड त मजा हुन्न यार। ठिकै छ, फेकै साउन्डमै भए पनि त्यो साउन्ड सुन्दाखेरि यसो अलि त्यो झर्को नलाग्ने खालको हुनु पर्यो क्या साउन्ड चाहिँ, आवाज चाहिँ।
हजुर बोल्नुहोस् न, हजुर बोल्नुहोस्, म सुन्नुमा।
अलि अलि बढाउनु न साउन्ड, अलि नरम खालको त्यो अलि अलि भयो।
अनि यस्तो ज्ञानी सर अलि लामो बोल्यो भने चिल्ला भनेर होइन, एक दुई शब्द मात्रै बोल्दो रहेछ कि यो चोरहरू सर।
होइन, उहाँ पोहोर साल हो कि एक वर्षभन्दा अगाडि त उहाँ बोलिरहनुहुन्थ्यो त आएर यहाँ चाहिँ के नाम चाहिँ राख्नुहुन्थ्यो
नाम भन्नु त म त 2.5-3 सालदेखि छ, नाम भन्नु त ल ल भन्नु।
होइन, बोलिरहनुहुन्थ्यो, एकजना साथी बोलिरहनुहुन्थ्यो, त्यो उहाँ नै होला जस्तो त्यस्तै छ। साउन्ड अलि सुन्दाखेरि पनि अलि अलि मिठो खालको राख्नुपर्छ, नक्कली राखे पनि।
ज्ञवाली सर बोल्नुहोस्, हामी सुन्छौँ।
गेली सरको त्यो नर्मल भोइसभन्दा त मिठो छ है।
यो त छैन हेर्नु भाइ, अगाडि एक दुईजनाले पनि गरिसके है। यो के भन्छ, एआई भोइस हो कि के हो, मोडिफाइड भोइस।
यान्जो के भनेको रे यान्जो?
हजुर के हाल्ने दाइ,
के भनेको रे?
फेरि दोहोऱ्याउनै झ्याउ लाग्यो त यो एनर्जी वेस्ट भयो। एनिवेज हाम्रो डक्टर हुगो आउनुभएको रहेछ यार, डक्टर हुग। हेलो बन्टु, कैसे हो यार? How are you my friend?
अरे एंजो, कैसे हो यार? आज तो मजा ही आ गया यार, मजा ही आ गया।
ए यार, कस्तो ज्ञानी भएर, कस्तो ज्ञानी भएर बसिरहेको रहेछ यार, doctor mister doctor Bantu.
2 दिन पहले। हाँ, Thank you यार, thank you.
ए नेपालीमा बोलाउन यार, इङ्ग्लिसमा बोलाउ कि नेपालीमा बोलाउन यार।
2 दिन पहले, दो दिन दो 2-3 दिन पहले मैंने फंडामेंटल एनालिसिस से बोला था कि मार्केट और ऊपर जाए लेकिन शेयर गंदे वाले कभी भी ऊपर नहीं जाएंगे। एक्सपर्ट के गुंडों ने मुझे बदनाम करने के लिए दो चार गुंडों को छोड़ दिया था, लेकिन सोना को देखो, 2 दिन से मार्केट कहां से कहां पहुंच गई, हिला भी नहीं। बोल दिया था मैंने, बेकार स्टॉक है, नहीं जाएगा कुछ, अटका हुआ है 440 पे।
बन्टु बन्टु बन्टुजी बन्टुजी।
और वो छोड़ो, आज मैंने अपनी जिंदगी का सबसे बड़ा प्रॉफिट कमाया है। एलियट वेव पे मैंने रीटेस्ट रिवर्सल जब देखा मैंने उसको और देखा कि कैसे डबल हैमर पोजीशन थी, मैंने कल पोजीशन ली लो पर 171 पे, 169 पे टेस्ट हुआ, ऊपर गया 177 पे क्लोज, 40% रिटर्न था मेरा ऑप्शन पे। आज वो 189 पे क्लोज हुआ है और मेरा ऑप्शन पे रिटर्न 150%, 2 दिन में 150% रिटर्न। इसे कहते हैं power of fundamental and technical combined.
कौन सा स्टॉक भैया?
तुम बेवकूफों, NALCO, national aluminium company limited, तुम बेवकूफों की तरह इधर उधर डिलीवरी मार्केट में लोगों को उल्टे सीधे चार्ट लगा के दिखाते हो, शर्म नहीं आती? ये है पावर पैसे की।
बन्टु भैया, बन्टु भैया,
बोलो यार, बोलो बोलो बोलो।
चाट खायो? चाट चाट खायो?
बन्टु भैया।
कौन सा स्टॉक बन्टु भैया फिर से कहो, नालको क्या कहा?
NALCO, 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 national aluminium company, NALCO, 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 national aluminium मिल जाएगा यार।
क्या क्या है ticker? Ticker NLCCO, NEL और NAL।
yes, NALCO। मैंने इसके कॉल ऑप्शंस खरीदे थे, 170 का मैंने लिया था, 170 का मई की एक्सपायरी का मैंने लिया था। मैं बताता हूँ, रुक।
Nice, what a beautiful position Bantu भैया।
मैंने 2 दिन पहले लिया था।
झुट बोला, झुट बोला, 188 था, 80 बोला, क्यों क्लोज हुआ?
अबे 188 बोला बेवकूफ, आज क्लोज हुआ है। सुन, एक
ए बेवकुफ एट्टी बोला था।
अरे बंटू भैया, आप तो बोल रहा था नेपाल का मार्केट गिरेगा, देखा ना ये कल से तो बढ़ना शुरू हो गया।
अरे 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 गुंडे देखो, ये देखो आगे गुंडे, आगे आगे गुंडे।
नहीं नहीं, ये आपने ये
परसों मैंने बोला है, परसों मैंने बोला है,
अरे क्या बात
आपका काम
मार्केट कोई बड़ी
बोल रहा है,
है।
बात नहीं, फिर वापस जाएगी, लेकिन वापस नीचे भी आएगी, वही हो रहा है।
हम 10 दिन का टाइम दिया था ना, 10 दिन में मार्केट बढ़ना शुरू होगा, 10 दिन में, याद है ना?
अरे गुंडे, मैंने क्या बोला था, देख यहां पर तुम्हारे चार्ट फेल हो जाते हैं क्योंकि तुम्हारी नीयत खराब है। अभी 2 दिन पहले मैंने बोला था कोई बड़ी बात नहीं, मार्केट फिर वापस 2000-2100 तक चले जाएगी, वही हुआ। लेकिन जो अच्छे स्टॉक थे मैंने बोले थे ऊपर जाएंगे, वो गए, और जो मैंने कहा था ऊपर नहीं जाएंगे वो नहीं गया। गुंडों ने पूरा जोर लगा दिया, इन चोरों ने पूरा जोर लगा दिया सोना को ऊपर लेके जाने का, गया सोना ऊपर?
अबे बंटू, वो दिन आएगा, वो दिन जरूर आएगा।
अरे ऐसा बात नहीं है यार, आप तो सरासर झूठ बात बोल रहा है।
कहाँ गुंडे, सोना गया ऊपर? सोना 440 पे सोना 2 दिन से अटका हुआ है, गया?
अबे बंटू,
1 रुपया नहीं गया गुंडे।
अबे गुंडे, बाद में आएगा गुंडे।
तुम लोगों ने तुमने अपनी चोरी चकारी झूठ झूठ बोलते हो।
गुंडे तो तुम है बंटू, गुंडे तो तुम है, दूसरा को बोलता है क्या? तुम है गुंडे। देखा हम जो बोला था ना, मिला ना, बार बार नेपाल का मार्केट गिरेगा ऐसा बात बोल रहा था ना, देखा ना।
ओ गुंडे, ओ चोर, अगर तूने 4000
यसलाई फालो, के सुनिरहेको यार यस्तो यार।
यसलाई फालो है, यो के के बोले।
अनि
मार्केट ऊपर जाएगा लेकिन ये ब्याज वाला स्टॉक नहीं जाएगा बोलता था बंटू। अभी तो शुरुआत हुआ ना।
होइन, यो आएपछि कतिजनाको ह्यान्ड रेज हुँदो रहेछ, बाप रे बाप।
बन्टुलाई नफालौ न यार, उसको कुरा सुन्न दिउँ बरु।
कुरो चाहिँ के हो ल भन्नु?
उसलाई गाली नगर, गाली नगर, राम्रोसित बोल भनेर भनौँ, उसलाई नफालौ न, उसको कुरा
कुरो चाहिँ के हो?
अबे वो गुंडे गुंडे बोल रहा था हमको, गुंडे गुंडे
सुनौ न, राम्रो भन्दै थियो त।
कुरो चाहिँ के हो
बोल रहा था।
माधव सर, माधव
ह्यान्डल?
होइन, उसलाई अब त्यस्तो नभन्नु गाली।
सर, उसलाई बोल्न दिने हो होइन?
माधव सर नमस्कार।
माधव सर, माधव सर,
माधव सरसित म यसो गर्नु मन थियो।
माधव सर, बोल्न दिने हो, तर गुन्डा सुन्डा गाली गर्न थाल्छ के।
हजुर हजुर सर, हजुर।
मैले त फाले होइन, तै पनि अब के भन्ने।
धेरै
कुरो चाहिँ के
होइन,
उम्र भयो।
हो
गाली साली
अब उसको बानी नै त्यही छ, उसको बानी।
भन्नु? ह्यान्डल।
2 दिन में, ये है पावर।
ए मूर्ख।
होइन, बानी छ भने उसले गाली गर्ने अनि सुनिरहने त हुँदैन नि, कसैलाई मन पर्दैन सर। हामी पो ल, हामी बरु तलै गयो होला।
बेवकुफ भनेर कसलाई भन्यो त्यसले? बेवकुफ कसलाई भन्यो?
होइन होइन, कसैले पनि कसैलाई चाहिँ हप्काउनु हुँदैन के सरहरू।
ए सर्किट सर, सर्किट सर,
हरेक मान्छेको चाहिँ इज्जत हुन्छ।
हजुर।
भैंस जब पूंछ उठाती है तो गाना नहीं गाती है, गोबर ही करती है।
हरेक मान्छेको इज्जत हुन्छ। त्यसलाई त्यो गुन्डा भन्ने यताउता भन्ने कसलाई पनि अधिकार छैन।
ल भन्नु ल है, यहाँ हाम्रो यो चोरहरूको सरले नि भन्नुभयो है। ए मिस्टर नवल प्रकाश अग्रवाल, मिस्टर नवल प्रकाश अग्रवाल, ल मैले डिस्क्लोज गरिनँ है।
Thank you, thank you, thank you.
अलिकति रमाइलो पनि गर्नु पऱ्यो है मिस्टर नवल प्रकाश अग्रवाल।
माधव सर नमस्कार।
हजुर नमस्कार। बन्टुलाई चाहिँ हामीले अब अलिकति सिकाउनु पर्यो, हाम्रो यो ग्रुपमै भिज्न सिकाउनु पर्यो उसलाई। अरू सबै चिज ठिक छ, उसको गाली गर्ने चाहिँ एउटा अलिकति नराम्रो बानी हो, जसलाई पनि दुईटा कुरा गर्यो अनि गाली गर्छ, त्यो बानी सुधार, अरू सबै राम्रो छ भनेर भन्नु पर्यो।
होइन,
हामीले त्यसलाई माथि राखेरै गाली गर्नु पर्यो कि सर। यसरी हामीले उसलाई तल राख्ने, उसको कुरा चाहिँ नसुन्ने, हामीले मात्रै कुरा गर्दाखेरि अलिकति ऊ भएन, उसलाई माथि तानौँ सर।
माधव सर,
गाली मात्र
गाली गरिहाल्छ कामलाई
माधव सर,
माधव मात्र
नखेल्ने।
माधव सर, साथीहरूलाई यहाँ गाली, एकछिन मलाई बोल्न दिने कि हुन्छ, तपाईँ बोल्नु न।
हजुर सर, हजुर।
यहाँ साथीहरूलाई गाली खाएको मन पर्दैन होइन। अब काउन्टर त हिसाबले तपाईँलाई दिइरहेछ, तपाईँले लो क्याप लो क्याप भनिरहेछ, तपाईँ के काउन्टरै नगर्ने अनि सबै सिकाउनु पर्ने हामीले सर।
होइन होइन
डिबेट त बढी त तपाईँलाई गर्न खोजिरहेछ।
होइन होइन सर, उसलाई भन्न दिनु न, उसलाई भन्न दिएर उसले मलाई भनेर के बिग्रिन्छ र? उसलाई मलाई भन्नु, मलाई भने हो, मलाई भन्नुहोस्, मलाई भन्नु मलाई केही फरक पर्दैन सर, म त सहन सक्छु।
यो धेरै द्रुत गतिमा माथि पुग्यो त।
मैले हिजो दिएको थिएँ, फ्रीमा दिएको थिएँ सबलाई।
अब जे भन्नु त्यही मिल्छ त नि।
सिकेएचएल हानौँ भनेर फ्रीमा क्लब हाउसमा हिजै गएर झ्याम्टी झ्याम दिँदै हिँडेको थिएँ, मेसेज हान्दै हिँडेको, कसैले किन्यो कि किनेन। रोहनले नदिएर मैले फ्रीमा दिएको क्या। रोहन प्रोले दिएन भनेर मैले माया लगाएर सबलाई सिकेएचएल फ्रीमा दिएको। कमाउनेले मिठो खायो, 10% जति खाइसक्यो हिजो आज।
खै फाइनेन्स माथि नेप्से तल भन्ने सरकार हुन्छ।
ए पोजिटिभ सर, मलाई ब्याङ्कमा चाहिँ अलिक शङ्का लागिरहेछ, त्यो के केले गर्दाखेरि माइक्रोमा चाहिँ छैन, डेभलपमेन्ट छैन। तपाईँ के भन्नुहुन्छ?
शङ्का त मान्छेलाई जुन सेक्टरमा पनि लाग्यो क्या।
होइन होइन, मैले बेसिस भन्दैछु कि पोइन्ट भन्दैछु कि तपाईँ त्यो पोइन्टलाई चाहिँ अलिक उ गर्नु न, अघि मैले गरेँ नि त्यो।
नीतिगत रूपमा त माइक्रो पनि नजानु पर्ने माथि त।
कहाँ नीतिगत रूपमा त अहिले दिएछ नि, भव्य पोलिसी आयो त नीतिगत, हेर्नु न आजको उसमा पोलिसी त।
पोलिसी राम्रो आए त बढ्दैन नि।
अब त्यो त इफेक्टको कुरा, पोलिसीको कुरा, अब त्यसले कतिको इफेक्ट गर्छ त्यो भोलि थाहा हुन्छ सर।
यो जहिले भोलि थाहा हुने मार्केट कस्तो मार्केट हो यो के थाहा छैन भन, भोलि सोद्धा फेरि थाहा
पुलिस।
एकैछिन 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 है, एकैछिन है।
छैन भन्न पाइएन है फेरि दाजुहरू तपाईँहरू।
तुमने मेरे को नीचे क्यों फेंका?
रोहन सर, ए बन्टु भाइ, बन्टु भाइ, बन्टु भाइ, बन्टु
तुम रिटेलर के दुश्मन हो।
एकछिन एकछिन रोल हटाइदे।
भाइ, बन्टु भाइ, बन्टु भाइ, एकैछिन एकैछिन। के अरे रोहन दाई, प्रोफिट राजा, तपाईँहरूले भन्नुभयो कि नै 50 सेयर यहाँ पुग्यो कि नै? म ओके चाहिँ 50 सेयर मात्र पुगेपछि मात्र बोल्छ भनिदिनु है।
ल ल ल, यो 100 सेयर पुगिसकेपछि ओके भाइले बोल्छ।
होइन होइन, 100 होइन, 50 पुग्यो भने म 50 पुग्यो भने चाहिँ म बोल्छु है।
50। हुन्छ हुन्छ।
ल 50 ल।
ल 50 पुग्यो भने हाम्रो ओके भाइ बोल्छ ल।
ए यता एकजना सरको 50 सेयर अनि हाम्रो गुरुको फेरि 40%। यो यस्तो तालले त कोही पनि बोल्दैन त यार।
तपाईँहरूलाई पैसा कमाउन मन छ भने चाहिँ 50 सेयर पुऱ्याउनु होइन, पैसा कमाउन मन छैन भने अब म केही भन्दिनँ है, म केही बोल्दिनँ।
के सेयर पुऱ्याउने भने, के सेयर पुऱ्याउने भने 50?
ओके सर, ओके सर, मैले 50 सेयर गरेँ भने मलाई कति हालिदिने हो पैसा? मैले 50 सेयर गरेपछि मलाई कति पैसा हालिदिने?
मैले हालिदिने होइन कि, मैले भनेको स्क्रिनबाट चाहिँ तपाईँहरूले कमाउने हो कि, कस्तो कुरा नबुझ्नु भएको फेरि।
होइन, यो सेयर गर्दैमा पैसा कमाउने हो भने त म सुरु गरिहाल्छु भनेर क्या, फेरि पैसा कमाउनलाई एकदम आतुर हो म।
सेयर पुऱ्याउनु न, त्यसपछि म 50 सेयर,
सुनो मेरी बात सुनो, तुम
होइन, यो
50 सेयर।
सब सुन लो।
सेयर
बन्टु भाइ, थोडा रोक,
मैं तुमको
सेयर गरेर पैसा
बन्टु भाइ।
तीन दिन पहले मैंने बोला था मार्केट कोई बड़ी बात नहीं, 2000 से 2100 जाके फिर रिवर्सल मारेगी, ठीक है।
कमाइन्छ भने म रातभरि नसुती सेयर गर्छु।
सर्वोत्तम बढ़ेगा लेकिन सोना नहीं बढ़ेगा। सारे जितने भी मैंने शेयर बोले थे बढ़ेंगे वो बढ़े, जो मैंने कहा था नहीं बढ़ेंगे नहीं बढ़े।
सर्वोत्तम बढेगा, सही है।
होइन, यो यो कसले राखेको टट्टु हो यो मान्छे?
आज प्रूव हो गया। इन गुंडों ने पूरी कोशिश करी सोना जाकर लोगों को बोलने की, देखो इसने कहा था कि ये नहीं बढ़ेगा, बढ़ रहा है, देखो सोना 2 दिन से 440 पटका हुआ है, नहीं बढ़ रहा, बढ़ती हुई मार्केट में भी नहीं बढ़ रहा। मैं तुम्हें फिर बता रहा हूं, अब सारे ये चोर गुंडे मवाली सारे के सारे चोर अपने बिल से बाहर निकल के आके बोलेंगे बूम बूम। लेकिन 3 दिन पहले मैंने तुम सबको वार्न कर दिया था, रिटेलर सुन लो, 4000 से पहले तक अगर कोई भी एक्सपर्ट, कोई भी गुंडा आके तुमको बोलता है ना बूम बूम, थप्पड़ मारो, मार मार के बागमती पे फेंक दो उसको, गालियां दो। 4000 से पहले तक किसी ने बूम बूम आके अगर तुमको बोला ना देखो हमने बूम बूम बोला था, देखो बूम बूम हो गया, 2000 पे मार्केट आ गई, मैं कह रहा हूं ये लोगों को जेल में बंद कर दो, इनको बागमती में फेंक देना, लेकिन टोपी मत पहनाने देना इन लोगों को।
हाँ, बागमती में फेंक देना, मैं भी वही कह रहा था, बागमती में फेंक देना उन लोगों को।
होइन, तर यो टक्लेलाई नै बागमतीमा फाल्यो भने त बागमती उल्टो कालो होला जस्तो लाग्यो है मलाई।
बन्टु भाइ, बन्टु भाइ, ओ बन्टु भाइ, कहाँ गयो बन्टु भाइ?
बोलो यार, बोलो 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 बोलो।
अरे बन्टु भाइ, मैं आपको नहीं नहीं, मैं आप
गायत्री जी देख लिया, बोला था ना कोई बड़ी बात नहीं, मार्केट अभी 2000 तक जा सकती है, 2100 तक जा सकती है, गई मार्केट ऊपर।
एक
और ये भी बोला था कुछ भी हो जाए सोना नहीं बढ़ेगा, देखो 440 मिनट का नहीं बढ़ा 2 दिन से।
एक
इसे कहते हैं फंडामेंटल की ताकत। गायत्री जी कोई नहीं बच सकता।
2150 तक भी जा सकता है, 50 पोइन्ट और ऊपर।
बन्टु भाइ, हेलो बन्टु भाइ।
हाँ बोलो यार, बोलो।
देखिए देखिए बंटू, सुना सुना ही नहीं।
हाँ, मैं देखिए, मैं आपको बहुत इज्जत करता हूँ, ठीक है।
धन्यवाद।
मैं आपको बहुत इज्जत करता हूँ, तो इसीलिए आपको भी और को भी इज्जत करना सीखना चाहिए। किसी को भी आप चोर बोलोगे, ऐसा वैसा बोलेंगे।
मैं विक्रम जी, मैं उन लोगों की इज्जत करता हूं जो बुरे काम नहीं करते और सबसे जरूरी जो लोग ईमानदारी के रास्ते पे चलते हैं।
हाँ बोलिए। बोलिए। हाँ, हाँ,
ये नेप्से एक्सपर्ट, बेईमान, चोर, लोगों को टोपी लगाने
हाँ,
बन्टु भाइ, बन्टु भाइ, वो बन्टु भाई, वो बेईमान के नाम भी आज बोल दो यार।
वाले, पैसे,
आज वो सब बेईमान का नाम बोल दो वो।
छल दरबार, छल दरबार,
नहीं, छलदा वो ब्रोड के नाम मत बोलो, वो आदमी के नाम बोलो यार।
ओ प्रफिट भाइ बोलो बोलो, प्रफिट भाइ बोलो।
नहीं नहीं, छल दरबार के सारे मॉडरेटर,
ए यो बिचरालाई चाहिँ यल दरबारबाट
दीपेंद्र अग्रवाल
मार्केट उठ गया, प्रफिट भाइ बोलो।
जहिले किक आउट हान्ने रहेछ के। यो जहिले पनि यसलाई यल दरबारमा किक आउट हान्दो रहेछ, अनि यो रुँदै यता आउँछ फेरि।
प्रो, अरे KGF 3, अरे दीपेंद्र अग्रवाल के गुंडे, तेरा तेरा ओए दीपेंद्र अग्रवाल के गुंडे, तेरा अभी भी तेरा गुफल
होइन होइन, यस्तो यस्तो एकैछिन एकैछिन एकैछिन, बन्टु भाइ भनेको चाहिँ भगवान् हो है फेरि।
गुन्डा किसको बोल रहा है बे टक्ले?
नीचे ही है, अभी भी जोशी नीचे ही है, जोशी 410 के नीचे ही है, गुफल 1500 के नीचे ही है, समझा गुंडे?
निग्रो हाप्सी हाप्सी। तू जा,
अभी मार्केट फिर नीचे जाएगी ना जब थोड़े टाइम बाद, फिर तेरा गुफल निकल जाएगा, फिर तेरा जोशी का जोश निकल जाएगा, टोपी मास्टर।
तू युगान्डा से आया है ना, युगान्डा तू। हमें लग रहा है तू युगान्डा और इंडिया का कॉम्बिनेशन है बे।
पहले ये बता मेरे को, दीपेंद्र अग्रवाल के गुंडे, अरे वो अग्रवाल के गुंडे,
तू युगान्डा चली जा। कोरोना है कोरोना।
बन्टु मार्केट उठ गया, क्या बात है।
अग्रवाल के चम्मच से कौन है यार, वो आवाज नहीं आई मेरे को। कौन किधर से है, मतलब कौन है, कहाँ है यार, दिख नहीं रहे, कहाँ पर हो, कौन कौन बोला था?
मैं टोपी मास्टर हूँ।
नहीं यार, आप डांट रहे हो ना, आप डांट रहे हो ना सबको, सबको डांट रहे हो, इसलिए आपको कुछ सुनाई नहीं दे रहा।
अरे टोपी मास्टर, 3 दिन पहले, 3 दिन पहले 11 तारीख को मैंने बोला था।
बन्टु मार्केट ब्रेकआउट हो गया।
हाँ।
अरे सुनो ब्रेकआउट वालों, तुम तो 3200 से ब्रेकआउट करके 6000 लेके जाने वाले थे, गुंडो मत करो।